म यसरी बच्चा पाल्छु भनेर घरबाट हिँडेको होइन, म मर्न हिँडेको, बरु म मर्छु भनेर हिँडेको मान्छे, म सातपल्ट बिखाएको मान्छे। सपनामा पनि बताएँ कि मूर्ख बालुके तैँले जसको बाबु छैन आमा छैन त्यसको एउटा पिता बन। हामी मर्दा कसैले केही लाँदैन, नाङ्गे आएको नाङ्गे जान्छौँ। मन्दिरमा गएर पैसा भेटी चढाएर मात्र धर्म हुँदैन।
सूत्र इन्टरटेनमेन्ट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी काठमाडौँबाट लगभग 30-35 किलोमिटर टाढा काभ्रे जिल्लाको बनेपा नगरपालिका स्थित यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ यस अर्थमा हामी आइपुगेका छौँ, यहाँनिर एउटा अनाथ आश्रमको निर्माण हुँदैछ जुन धेरै वर्ष अगाडिदेखि सञ्चालनमा आएको थियो। त्यो अनाथ आश्रम जग्गा भाडामा लिएर सञ्चालन गरिरहेको थियो र आज आफ्नै जग्गा किनेर यो ठाउँ जुन देखिरहनु भएको छ यहाँले, यो ठाउँमा आफ्नै व्यक्तिगत भवन निर्माणका लागि आज शिलान्यास गर्ने कार्यक्रम थियो र शिलान्यास पनि लगभग भइसकेको छ। यहाँले अलिकति दृश्यहरू देखिसक्नु भएको छ र यति बेला यो अनाथ आश्रम निर्माण गर्दै गर्दाखेरि जसले यसलाई सञ्चालन गर्दै ल्याउनु भएको छ उहाँको कथा पनि अलिकति जोडिनु महत्त्वपूर्ण छ जस्तो लाग्छ। जन्मदै आफ्नो आमा सँगसँगै गोठमा फालिएका थिए उनी। पशुपतिको आर्यघाट आसपासमा उनले आफ्नो बाल्यकाल बिताएका छन्। पशुपति आर्यघाटमा मागेको केही पैसा सङ्कलन गरेर उनले रुख मुनि गाडे, रुखको जरामा गाडे। त्यो गाड्दै गरेको पैसा वर्ष पछाडि हेर्दाखेरि लगभग 5 लाखभन्दा अलिकति बढी भएको थियो। त्यही पैसा उनले प्रहरीको रोहबरमा निकाले जमिन मुनिबाट अनि आफू जस्तै अनाथ रहेका विभिन्न बालबालिकाहरूलाई सङ्कलन गर्दै आज 45 जना बालबालिकाहरूलाई उहाँ साझा पिता बनेर संरक्षण गरिरहनु भएको छ। म उहाँलाई यहाँहरू बिचमा ल्याउन चाहन्छु। दाइ अलिकति आउनका लागि अनुरोध गर्छु। उहाँ आफै पनि डिसेबल्ड हुनुहुन्छ। जन्मदै यहाँले भोग्नुभएको दुःख आज 45 जना बालबालिकालाई सँगै एउटा साझा पिता बनेर संरक्षण गरिरहनु भएको थियो। यो दुःखको क्रम जन्मदादेखि आजसम्म आइपुग्दाखेरि अनि आज आफ्नै भवन निर्माण गर्नका लागि अग्रसर भइरहँदाखेरि त्यो क्षणलाई सम्झिनुहोस् न एकैछिन, जब तपाईँ फालिनु भएको थियो।
सूत्र च्यानललाई धेरै धेरै धन्यवाद। यो मेरो होइन, यो हाम्रो हो। आज यी नानी बाबुहरू तपाईँहरूकै भाइ बहिनी हुन्। राज्यले नगरे पनि तपाईँ हामी पनि एउटा गर्न सक्छौँ भन्ने एउटा अभियान चालेका छौँ। र मेरो कहानी त तपाईँहरूलाई सुन्नु पनि भएको होला, युट्युबमा हेर्न पनि सक्नुहुन्छ तिलबहादुर कार्की भनेर। र म यसरी बच्चा पाल्छु भनेर घरबाट हिँडेको होइन, म मर्न हिँडेको हो। मेरो घर चाहिँ पूर्व पाँचथर हो। म सराङडाँडा वार्ड नम्बर 4 मा जन्मेको हो। र म जब जन्मेपछि मेरो आमा र मलाई गाईको गोठमा राखे। अलक्षीले यसो छोरो जन्माए भनेपछि म मेरो आमाको लागि केही नहोस् बरु म मर्छु भनेर हिँडेको मान्छे, म सातपल्ट बिखाएको मान्छे, म हुर्केकै, म 2029 सालमा जन्म, म र 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू मैले गौशाला जयबाईसु जङ्गलमा गाडेको थिएँ। त्यही पैसाले 25 वर्षमा पुलिसको रोबरमा जयराम सापकोटा इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी हुनुहुन्छ, उहाँको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो र कागजको नोट कुहियो। त्यही पैसाले मलाई सपनामा पनि बतायो कि मूर्ख बालुके तैँले जसको बाबु छैन आमा छैन त्यसको एउटा पिता बन, एउटा आमा बन, एउटा बाबु कर्म दिने बाबु बन भनेपछि मैले सपना त्यो भएपछि मैले 64मा 63मा पैसा निकालेर 64मा चाहिँ मैले संस्था दर्ता गरेर आज 13 जनाबाट सुरुवात गरेको छु। आज 13 जनाबाट आज 45 जना नानी बाबुहरू भएका छन्। यी नानी बाबुहरू भनेको अपाङ्ग, अनाथ, असहाय बालबालिकाहरू त्यस्ता छन् र कति नानी बाबुहरू अहिले जागिर खाँदै पनि छन्, पढाइ सिद्ध्याएर जागिर खाँदैछन् र उनीहरू आफ्नो खुट्टामा उभिएका छन्। हामीले यो चाहिँ यी नानी बाबुहरूको लागि धेरै ठाउँमा सर्यौँ, दुःख पनि पायौँ र अहिले त्यो भवन जहाँ गोकर्णमा रहेको भवन पनि आम नेपाली 3 करोड नेपाली मिडियाहरूदेखि लिएर सबै उहाँहरूको हातमा छ, उहाँहरूले बनाइदिनु भएको हो। 1 रुपियाँ 2 रुपियाँ एउटा इँटामाथि अर्को इँटा थप्ने कामहरू उहाँहरूले गरिदिनु भएको छ। अब फेरि यसमा पनि राम्रो काममा यी नानी बाबुहरूको लागि राम्रो काममा चाहिँ हामीले हात फेरि हाल्नु पर्यो भनेर उहाँहरूलाई अभियान फेरि देश विदेशमा रहेर सम्पूर्ण नेपालीहरूले आगम गर्न चाहन्छु कि अभियान चालिदिनु होला तपाईँहरूले। त्यहाँको 1 रुपियाँ भने हामीले धेरै पैसा पर्दैन, 1 रुपियाँ उठाउँदाखेरि त्यो एउटा नानी त्यो 45 जना नानी बाबुहरूको भविष्य भन्छ किन नगर्ने होइन। हामी मर्दा कसैले केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जान्छौँ र जति सम्पत्ति कमाए पनि जे गरे पनि हामी समाजमा बसिसकेपछि राम्रो काम गरेर जाउँ, कर्म राम्रो गरेर जाउँ, सेवा नै धर्म हो, पुण्य नै जीवन भन्दै फेरि पनि एउटा इँटामाथि अर्को इँटा थप्ने काम तपाईँहरूले गरिदिनु होला। र अहिले यो जग्गा हामीले 35 लाखमा लिएको छौँ, 5 लाख रुपियाँ महिना भइसकेको छ। 30 लाख रुपियाँ पैसा हामीले 35 दिनभित्रमा 35 दिनभित्रमा हामीले चाहिँ यो बुझाउनुपर्छ। त्यसपछि गएर हामीले यो जग्गा लिइसकेपछि हामी घर बनाउन सुरु गर्छौँ। र तपाईँहरूले पठाएको रकम, तपाईँहरूले उ गरेको रकम, हाम्रो सोचाइ, मेरो सोचाइ के छ भने 3 भागमा एक भाग मात्रै छ काम गरेको छु मैले, 2 भाग बाँकी नै छ काम गर्नलाई। मैले यहाँ संस्थाकै आश्रम भइदियो भने भोलि यहाँका नानी बाबुहरूलाई कसैले निस्केर जा, खाली गर मेरो जग्गा, कसैले घर खाली गर भन्नु पर्दैन। त्यस कारणले गर्दाखेरि भोलि 45 जनामा 100 जना नानी बाबुहरू हुन्छन्, 150 जना नानी बाबुहरू हुन्छन्। र जति पनि आम नेपालीहरू, जति मिडियाहरूले सपोर्ट गरिदिनु भएको छ, उहाँहरूको पनि एउटा शिलान्यासमा लेखिन्छ यहाँ नाम। र मैले पनि लेखेको छु, उहाँ गोकर्णमा पनि लेखेको थिएँ, देख्नुभयो तपाईँहरूले। र सहयोगी दाताहरूको पनि नाम लेखिन्छ यहाँ शिलान्यासमा लेखिन्छ। यो भनेको एउटा पवित्र ठाउँ हो, पवित्र मन्दिर हो। मन्दिरमा गएर पैसा भेटी चढाएर मात्र धर्म हुँदैन। तपाईँ हामीले सफा दिलले हृदयले गरेपछि त्यसपछि धर्म त्यो जस्तो पुण्य अरू केही हुँदैन भन्न चाहन्छु। दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जस्तो म अलिकति सोध्छु तपाईँलाई, हामी उहाँदेखि काठमाडौँदेखि बनेपा नगरपालिका वडा नम्बर 14 पर्छ क्यारे अहिले होइन, यो ठाउँसम्म जग्गा मिलाउने कार्यदेखि लिएर गएर कसरी सम्भव हुनुभयो तपाईँहरू?
यो हाम्रो मनोज अधिकारी हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँको मार्फत हाम्रो अशोक लामा सरको जग्गा रहेछ। उहाँले म व्यक्तिलाई बेच्दिनँ यो जग्गा, बरु संस्थालाई बरु म घाटै खाएर दिएँ भने, बरु संस्थालाई गरेँ भने बरु यो ठाउँमा संस्था चाहिन्छ, किनभने समाजमा सङ्घ संस्थाहरू पनि राख्नुपर्छ, किनभने त्यहाँबाट समाजका भाइ बहिनीहरू, समाजमा बसेका नानी बाबुहरू पनि सिक्छन्, पाठ सिक्छन्, किनभने समाजसेवी सोसल वर्क भने के हो भन्ने कुरो बुझ्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूकै माध्यमबाट हामीले त्यसरी कन्ट्याक्ट गरेर हाम्रो अशोक सरले भन्नुभएको छ, जस्तै अब यो जग्गामा मैले पनि 10-15 लाख रुपियाँ खर्च गरिदिन्छु, पुल हाल्नुदेखि लिएर यहाँ कम्पाउन्ड घेर्नुदेखि सबै गरिदिन्छु भनेर चाहिँ उहाँले पनि त्यो भनिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूकै माध्यमबाट हामीले यो ठाउँमा आएको हौँ। र काठमाडौँमा हामीले जग्गा लियौँ भने कसैले दान गर्दैनन्, जग्गा लियौँ भने काठमाडौँको जग्गा महँगो पर्छ, तपाईँहरूलाई थाहा छँदैछ। आनाकै अहिले अब कम्तीमा पनि अब 15-20 भन्छ, अब 8-10 भन्छ, त्यत्रो पैसा त कहाँबाट ल्याउने। र यहाँ भनेको एउटा सुन्दर वातावरण, स्कुल नजिकै छ, आशापुरी मन्दिर पनि नजिकै छ त्यहाँ, भने पानी र हामीले बाटो भएपछि, स्कुल भएपछि त्यति भए पुग्छ। हामी यहाँबाट आशापुरी तपाईँको पुग्ने पर्ने होइन, यहाँ तल यो उसमा चाहिँ चाङ्गुना यहाँनिर पुगेपछि 3 किलोमिटर मात्रै यो यताबाट जाँदाखेरि नजिकै हुन्छ। त्यसरी नै हामी गरेछौँ र यसमा सबैले हातेमाले गरौँ, अभियान चालिदिउँ भन्न चाहन्छु।
यो जग्गाको कति छ जग्गा अनि यसको वास्तविक मूल्य कति थियो होला?
जग्गा यो चाहिँ 2 रोपनी 7 आना 3 पैसा 3 दाम जग्गा हो। र यो जग्गाको अहिले साँच्चै भने हामीले हिसाब क्यालकुलेट गर्दाखेरि 35 लाख, त्यतिको 35 लाख परेको छ भने हामीले हिसाब गर्दाखेरि 85 लाख 85 हजार मात्रै यो जग्गाको आनाको त्यति पर्न गयो।
85,000 पर्ने।
हजुर,
जस्तो हामीले आफ्नो तर्फबाट आह्वान त गरिरहेका छौँ, नेपाली जति पनि देश अनि विदेशमा रहनुभएका नेपालीहरू हुनुहुन्छ उहाँले तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुनेछ। जुन पुण्य कार्य यहाँले वर्षौँदेखि गर्दै आइरहनु भएको छ, आफ्नो जीवन त त्यसरी नै गुजार्नुभयो, सँगसँगै अरूको जीवन सुधार्ने काममा चाहिँ यहाँ लागि पर्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ अनि यो जुन पुण्य कार्य यहाँले सम्पन्न गर्ने अठोट लिनुभएको छ त्यसको पनि सफलताको कामना।
धन्यवाद, thank you. यो सफल त हुन्छ नै। मैले यहाँ भोलि मैले भनिसकेँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँका नानी बाबुहरू आएर बस्ने एउटा घर हुन्छ, हाम्रो घर हुन्छ र तपाईँहरूको पनि एउटा पवित्र ठाउँ हुन्छ भन्दै मैले चाहिँ फेरि उ गरिदिनु होला। तपाईँहरूलाई यदि चाहनुहुन्छ भने हिमालय ब्याङ्कमा तपाईँहरूले खाता नम्बर पनि हिमालय ब्याङ्कमा छ, त्यहाँ हालिदिन सक्नुहुन्छ होइन। म मिडिया मार्फत हामी अनलाइन मार्फत गर्नुहुन्छ भने त्यसमा पनि ओके छ, फेरि हामीले त्यो पनि गर्नेछौँ, अपडेट गर्दै जान्छु। र हाम्रा भाइहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएको। यो नानी बाबुहरू मेरो होइन है, तपाईँहरूको सबैको हो। यी नानी बाबुहरूले भोलि डक्टर पाइलट बनाऊँ, हामीले उ गरौँ, देशको कर्णधार हुन्, देशको एउटा सक्षम नागरिक बनाएर हामीले छोडौँ, बस त्यो जस्तो पुण्यहरू केही हुन सक्दैन। लोभ र लालचामा हामी नपरौँ, एउटा धर्म पनि गर्ने सिकौँ, पुण्य पनि गर्न सिकौँ, म यही भन्न चाहन्छु।
दर्शक यहाँले कुरा सुनिसक्नु भएको छ। तिलबहादुर कार्की जसले यो संस्था चलाइरहनु भएको थियो, उहाँले यो संस्था मार्फत 13 जनाबाट सुरु गरेर आज 45 जना अपाङ्ग असहाय बालबालिकाहरूलाई संरक्षण दिइरहनु भएको छ र त्यही संरक्षण गर्ने क्रममा आफ्नै एउटा भवन निर्माण गर्नुपर्छ भन्ने उद्देश्यसहित यो ठाउँमा चाहिँ भवन निर्माण गर्ने प्रक्रिया उहाँले सुरु गर्नुभएको छ। उहाँले अघि नै पनि भनिसक्नु भएको छ, देश अनि विदेशमा रहने हामी 3 करोड नेपाली छौँ, 3 करोड नेपालीले एक एक रुपियाँ मात्र पनि जम्मा गर्न सक्यौँ भने उहाँको पुण्य काम पक्कै पनि सफल हुन्छ। यो जग्गाको वास्तविक मूल्य।
कति होला त्यो दान गर्नेलाई थाहा होला, तर उहाँले वास्तविक मूल्यभन्दा धेरै घटाएर म पनि समाजसेवामा केही योगदान गर्छु भनेर अशोक लामा हुनुहुन्छ। उहाँले चाहिँ यो जग्गा जम्मा 35 लाख रुपियाँमा चाहिँ उहाँलाई प्रदान गर्नुभएको छ। उहाँले बुझाउन बाँकी रकम धेरै छ। त्यो पुण्य काम हामी सबै मिलेर गर्नुपर्छ। हामी नेपाली नेपाललाई सहयोग गर्नुपर्छ। नेपालीले पक्कै पनि सदैव परेको ठाउँमा सहयोग गर्दै आइरहेका छौँ र यो पुण्य कार्यमा पनि यहाँहरू सम्पूर्णलाई सहभागी हुनका लागि सूत्र इन्टरटेनमेन्ट म व्यक्तिगत तर्फबाट म दिपेन्द्र घिमिरे लगायत सम्पूर्ण नेपालीको अनुरोध हो। तिलबहादुर कार्की आफैले पनि अनुरोध गर्नुभएको छ। त्यो 45 जना बालबालिका उहाँहरूको पनि अनुरोध हो। पक्कै पनि उहाँहरूको भविष्य तपाईँको एक रुपैयाँ मात्रैले पनि सुध्रिन सक्छ। त्यसैले सहयोग गरौँ, हातमा हात मिलाउँ, साथमा साथ दिउँ भन्दै यहाँहरू सम्पूर्णलाई सूत्र इन्टरटेनमेन्ट हेर्नुभएकोमा, यो सामग्री हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो यो सामग्री पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेका लागि दिपेन्द्र घिमिरे बिदा चाहन्छु। नमस्ते।